हेलो साथीभाइ।
मायामा जापान टोकियो मैले रिचार्ज हालिदिएकै थिएँ नि कता रोकियो। मायामा नमस्कार तथा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु मित्र कार्यक्रम हेलो साथीभाइ हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई। सदा जस्तै आज पनि रमाइलो कुराकानी गर्नको लागि रमाइलो मान्छे लिएर उपस्थित भइसकेको छु। विगत 4 वर्षदेखि साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गर्दै हुनुभएकी गायिका हुनुहुन्छ। आफ्नो सुमधुर आवाज 2 दर्जनभन्दा बढी गीतहरूमा भरिसक्नुभएकी गायिका भीमा लामिछाने मगर हुनुहुन्छ। उहाँलाई ढिला नगरिकन कार्यक्रम हेलो साथीभाइमा स्वागत गर्न चाहन्छु। स्वागत छ भीमाजी कार्यक्रम हेलो साथीभाइमा।
Thank you so much Mangale दादा र स्वदेशदेखि विदेशमा रहनुहुने सम्पूर्णलाई पनि नमस्ते भन्न चाहन्छु।
अनि भीमाजी आरामै हुनुहुन्छ?
हजुर एकदम ठिक छ, हजुरको के छ?
मेरो पनि ठिक ठिकै छ। यो एउटा दाँत झरेको कारणले अलि बेला बेलामा चबाउनु मिल्दैन, त्यति हो।
यो दाँतले गर्दा एकदम क्युट देखिनु भएको छ,
अबै क्युट कि ब्युटिफुल?
एकदम क्युट दामी देखिनु भएको छ।
अनि भीमाजी तपाईँ पनि निकै चिटिक्क परेर आउनु भएको छ। विशेष यो चिटिक्क परेर हिँड्नुको विशेषता के हो?
फर्स्टमा त thank you so much भन्न चाहन्छु, हजुर पनि कमी हुनुहुँदैन है। र त्यस्तो खासै स्पेसल चाहिँ केही पनि होइन, हजुरको प्रोग्रामको लागि अलि राम्री भएर आएको।
भनेपछि प्रोग्राम हेरेर बस्नुहुने मेरो लागि भन्दा पनि बस्नुहुने देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूको लागि राम्ररी भनेर आइदिनु भएको, त्यसको लागि मेरो तर्फदेखि अनि कार्यक्रम हेलो साथीभाइको तर्फदेखि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर हो,
अनि हामी विशेष गरी रमाइलो कुराकानी अनि साङ्गीतिक कुराकानी गर्नको लागि हामी उपस्थित भइसकेका छौँ। आशा छ पक्कै पनि आधा घन्टाको अवधिभरिमा निकै नै रमाइलो गरिदिनु हुनेछ। हेरौँ हेरौँ भीमाजीलाई फेरि पनि रि गरेर हेरौँ हेरौँ जतिको गराइदिनु हुनेछ हाम्रो दर्शक श्रोताहरूलाई आशा राख्दछु म।
Thank you so much.
अनि भीमाजी तपाईँ साङ्गीतिक क्षेत्रमा लाग्नुभएको कति भयो?
म करिब 4 वर्ष हुन लागिसक्यो।
4 वर्ष। 4 वर्षको समय अवधिमा कति गीत सङ्गीतमा काम गर्नुभयो हजुरले?
गरियो 2 दर्जनभन्दा धेरै गीतहरू गाइसकियो, कुनै गीतमा मोडल गरिसकियो, अनि
ए भनेपछि मैले भन्न बिर्सेर छु, तपाईँ नायिका पनि हो गायिका पनि हो?
थोरै मात्र हो, हल्का।
थोरै मात्रै हल्का। पक्कै पनि तपाईँको पहिलो गीत कुन थियो?
मेरो फर्स्ट एल्बम नसा पिउने बानी भयो, प्रेम सागर पौडेल दाईको मार्फत मैले गाउने अवसर पाएको थिएँ। करिब 4-5 वर्ष भयो भनौँ न, लगभग 4 वर्ष भयो।
पक्कै पनि देश तथा विदेशमा निकै नै चर्चा पिट्न सफल भएको गीत हो। पक्कै पनि सुरुवातमै एक लाइन हामी सुनाउन चाहन्छौँ।
Okay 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 okay. विशेष गरेर प्रेम सागर दाईलाई सम्झिन चाहन्छु, दाईको मार्फत मैले यो गीत गाउनु पाएको थिएँ। म थोरै गुनगुनाउन चाहन्छु, भोइसमा हल्का प्रब्लम भइरहेको छ।
गायक गायिकाले भन्ने नै यही होइन र?
हजुर हो। ओके, म स्टार्ट गर्छु ल। तिमी टाढा भएपछि नसा पिउने बानी भयो, तिमी टाढा भएपछि नसा पिउने बानी भयो, अब मेरो जिन्दगानी पिएर नै जाने भयो, हो अब मेरो जिन्दगानी पिएर नै जाने भयो। Thank you.
वाह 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 वाह। तपाईँलाई आफ्नै जीवनमा परेर यो गीत गाउनु भएको कि कसो हो?
त्यस्तो खासै स्पेसल चाहिँ होइन, विशेष गरेर प्रेमसागर दाईले बहिनीको भोइसमा म्याचिङ हुने टाइपको एउटा गीत छ, बहिनी हजुरले गाउनु पर्यो भन्नुभएको थियो। अनि त्यसपछि मेरो दिदी सम्झना लामिछाने मगरले पनि यसमा पैसा खर्च गरिदिनु भयो। त्यसपछि मैले पनि गाउने अवसर पाएँ, प्रेमसागर दाईले पनि गीत दिनुभयो, सबै कुरा भयो र अनि गीत गाइयो। तर त्यस्तो लाइफमा त्यस्तो ट्याक्क त्यो छुने टाइपको चाहिँ होइन, यो गीतमै मात्रै हो।
गीतमा त सीमित हो। अनि पैसा खर्च गरेकोलाई अवसर भनिन्छ कि के भनिन्छ वास्तवमा? आफै पैसा पनि खर्च गर्नुभयो अनि अवसर पनि भन्नुभयो।
मेरो चाहिँ त्यस्तो खासै केही छ, मलाई चाहिँ त्यस्तो खासै केही लाग्दैन, किनभने मैले खर्च गरेँ यो गीतबाट मलाई धेरैले चिन्नुभयो, माया गर्नुभयो, सपोर्ट गर्नुभयो होइन। 50-50 भन्छु मैले।
पक्कै पनि। अनि पहिलो हातमै नै लद्दु पऱ्यो तपाईँको, दुई हातमा लद्दु भन्छन् नि, पहिलो गीतबाटै सफलता पाउनुभयो। निकै नै चर्चा पिट्न सफल भएको गीत मैले पनि सुन्ने गर्थेँ र गायिका को होला भन्ने मलाई थाहा थिएन, तर आज आफै बसेर टक्क बसेर यो माइकसँग कुरा गर्न पाउँदाखेरि भाग्यमानी ठान्छु है आफूलाई। पक्कै पनि आफूलाई यो गीत यति धेरै चर्चा पिट्न सफल भयो होइन, यति धेरै चल्यो, तपाईँलाई कस्तो लाग्छ यो गीतले तपाईँलाई चिनाउन सफल भयो, आफूलाई कस्तो महसुस लिनुहुन्छ?
फर्स्टमा त धेरै खुसी लाग्छ, जुन आफूले धेरै आशा बोकेर होइन यो गीतले चिनाए हुन्थ्यो, सबैले माया गरे हुन्थ्यो, सपोर्ट गरे हुन्थ्यो भन्ने एउटा टाइपको हुन्छ नि मनमा। त्यो मैले यो गीतबाट पाएको छु र म एकदम खुसी पनि छु जस्तो लाग्छ।
यो गीतपछि धेरै अफर पाउनुभयो तपाईँले, धेरै गीतहरूमा यसपछि लगभग 2 दर्जनभन्दा बढी तपाईँको आवाजमा गीतहरू पुगे। त्यसपछिका बजारमा चल्न सफल भएका गीतहरू कुन कुन छन् हजुरका?
हजुर, त्यसपछि लगत्तै मैले केही सालसम्म चाहिँ मैले ब्रेक गरेँ, तर मैले म्युजिक चाहिँ पढिरहेको थिएँ मनोज राज शिवकोटी सरसँग। त्यसपछि म्युजिक चाहिँ पढिरहेको थिएँ, गीतहरूको अफर चाहिँ आउँथ्यो, दोहोरी गीतहरूको पनि आउँथ्यो प्रायः, तर दोहोरी गीतहरू मैले गाउन सक्दिनँ कि भन्ने मनमा एउटा डर प्रकट हुन्थ्यो होइन। लगत्तै पछि पछि जाँदै गर्दा फेरि जे होस् छ मैले गाएको एउटा तरकारीवाली, यो तरकारीकै सिजनको एउटा हुन्छ नि, उसको बारेमा आइरहेको बेलामा, यो सिजन एउटा भाइरल आइरहेको बेलामा त्यतिखेर पनि एउटा रोशन सिंह मार्फत मैले एउटा गीत गाउन पाएको थिएँ। त्यो गीतलाई पनि सबैले माया गरिदिनु भएको थियो र लगत्तै गीतहरू धेरै गाइसकेको छु, तर यो दुइटा गीतले चाहिँ अब चिनाएको छ मलाई भनौँ न, सबैजनाले माया गर्नुभएको छ यो गीतबाट।
पक्कै पनि धेरै श्रोताहरूले, दर्शक श्रोताहरूले माया गर्नुभएको छ, भीमा लामिछाने भनेर चिनिसक्नु भएको छ। अझै पनि चिनिने भन्ने आफूलाई अब हुन्छ नि, मान्छेलाई त जति भए पनि पुग्दैन अरे भन्छन्, अझै पनि चिनिन पाऊँ भन्ने आशा त पक्कै पनि छ नि होइन?
एकदम छ।
अनि तपाईँलाई म अलिकति बाल्यकालतर्फ जान चाहन्छु। तपाईँ बाल्यकालमा के कस्तो स्वभावको हुनुहुन्थ्यो?
बाल्यकालमा म एकदम झगडा गर्ने, साथीहरूसँग यो लेडिज होस् या जेन्ट्स होस् जोसँग पनि फाइट गर्न पुगिहाल्ने, यो लेडिज साथीहरूको स्पेसली बाल भुतालिहाल्ने कार्यक्रम पनि हुन्थ्यो, अनि पिटिदिन्थेँ, लडिदिन्थेँ, म त्यस्तो थिएँ। अलि ठुलो भइसकेपछि फेरि बानी आफसे आफ चेन्ज हुँदो रहेछ भनौँ,
ठुलो भएपछि सुधार हुँदै जानुभयो हजुर।
सुधार भयो। स्पेसली मम्मीले धेरै लुच्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो, सिस्नो पानी पनि लाउनुहुन्थ्यो मलाई।
अनि गीत सङ्गीत कतिको मनपर्ने गर्थ्यो सानोमा?
मेरो त फ्यामिलीबाटै छ भनौँ न म्युजिकमा, सबै बच्चैदेखिबाट पनि गुनगुन गर्ने र भागहरू पनि लिन्थेँ स्कुल।
सानोमा गाउने अथवा स्कुलमा गाउने कुनै गीतहरू याद छ तपाईँलाई अहिले?
स्कुलमा भन्दा पनि म अलिक ठुलो भइसकेपछि मलाई एउटा दोहोरी गीत मनपर्छ, मैले एकदमै मन पराउने गीत छ।
हामी सुन्न सकिन्छ?
ओके। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा, हे फालेकी छु समय खेर, समय खेर, विश्वासघाती पापीलाई सम्झेर रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। मेरो बेस्ट सङ भन्दा नि हुन्छ।
बेससँग त्यतिखेरको जिन्दगीमा परेको थियो होला यो है, पक्कै पनि।
त्यस्तो चाहिँ होइन
त्यत्तिकै गीत आफूलाई कसरी व्यस्त बन्न पुग्छ, अलिकति नसोएर व्यस्त हुँदैन र नि।
नै, त्यो छुनैपर्छ भन्ने पनि होइन कि कुनै कुनै गीतहरू कस्तो हुन्छ कि अब लभ परेरै मात्र त्यो गीत सुन्नुपर्छ।
ल परे छुटिसकेको गीत हो नि त होइन र?
हजुर हो, तर कस्तो हुन्छ भने लभ परेर सुन्नुपर्छ बुझ्नुपर्छ भन्दा पनि भाका ट्याक्क टिप्ने टाइपको हुन्छ कोहीहरू, होइन शब्द ट्याक्क मनपर्ने टाइपको हुन्छ। मलाई त्यसैले छोएको भनौँ न।
छोएको भनौँ। अनि तपाईँ जस आफू सानो हुँदाखेरि रेडियोमा अग्रज दिदी दाजुहरूको गीतहरू सुन्ने गर्नुहुन्थ्यो होला, टिभीमा देख्ने गर्नुहुन्थ्यो होला, त्यतिखेर तपाईँलाई कस्तो फिल हुन्थ्यो र अहिले आफू पनि त्यो रेडियोमा अथवा टिभीमा आउँदाखेरिको त्यतिखेर अहिलेको अनुभव अथवा सोचाइ आफ्नो भोगाइमा के पाउनुभयो डिफ्रेन्ट?
मलाई अहिले चाहिँ एकदम खुसी लाग्छ। मैले जसरी टिभीमा घरमा बसेर हेर्थेँ अनि त्यसरी मलाई पनि कसैले हेर्नुहुन्छ होला, बुझ्नुहुन्छ होला जस्तो एकदम खुसी लाग्छ भनौँ न। त्यस्तो खासै केही छैन, तर एकदम खुसी लाग्छ आफूलाई आफूलाई। मैले पनि देखा हो र मैले आफै बिलिभ गर्दिनँ कि म यसरी आइरहेको छु, मैले यसरी गीत गाइरहेको छु। मलाई जस खुसी चाहिँ खुसी लाग्छ, तर कस्तो कस्तो लाग्छ कि।
कस्तो कस्तो खुलकुती खुलकुती जस्तो लाग्यो।
हजुर हो।
अनि भीमाजी अलिकति रमाइलोतर्फ जानुपर्छ अब चाहिँ। चिटिक्क परेर हिँड्नुहुन्छ, राम्री बनेर हिँड्नुहुन्छ, भर्खर के हुनुहुन्छ?
प्रेम प्रस्ताव कतिको आउने गर्छ तपाईँलाई?
खै कसरी भनौँ यसको एन्सर चाहिँ, अब खासै आउँछ पनि भन्न मिल्दैन र आउँछ त्यो कसरी भनौँ मैले, आउन चाहिँ आउँछ है। म त्यति फेसबुकहरूमा पनि बोल्दैन, म अन चाहिँ बस्छु तर म आफ्नै काममा अल्झिरहेको हुन्छु, खासै आउँदैन, तर आइहाले पनि म दाइ नमस्ते यताउति गरेर म टारिदिन्छु।
दाइ भनेर तारिन्छ। हुन त आफ्नो जिन्दगी पहिले नै प्याक छ जस्तो लाग्यो नि त, त्यही भएर हो।
त्यस्तो खासै केही होइन।
नभएको भए त अब एउटा न एउटा त हुन्छ भन्छन् नि त।
हुन्छन् होला, अब गडले रेडी चाहिँ गर्नु भएको छ होला, तर मसँग चाहिँ भेटाउनु भएको छैन।
मायामा। अनि तपाईँलाई फेसबुकमा हाई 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 भनेको भनी भने भनी गर्छन् नि आजकलका केटाहरूले, अलिकति गायिका हो रे अथवा नायिका हो रे भन्ने बित्तिकै चाहिँ अलिकति बढी बोलाउने, अलिक बोलेको बोली गर्ने चलन छ। त्यस्ता मान्छेहरूले कहिले कसो बोलाएको बोलाइ गरेपछि नबोलिसकेपछि फ्याट्ट के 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 जाति फोटोसोटो पठाउने गर्छन्। तपाईँलाई त्यस्तो फोटोहरू आएको छन् कि छैनन् म्यसेन्जरमा?
100मा 100% भएको छ त्यो सब चिजहरू होइन, तर मलाई चाहिँ एकदम रिस उठिहाल्छ र म सिधै ब्लक गरिहाल्छु।
ब्लक हानिहाल्नुहुन्छ। कस्ता कस्ता फोटो आयो त?
हजुर। आउँछन्, अब धेरै धेरै नबोलाउँ होइन, आउन चाहिँ आउँछन् भनौँ न।
होइन, फोटो हुन्छ नि त, कोही अब तपाईँकै फोटो जोडेर पठाउँछन् होला अथवा कोही तपाईँको गीतको एउटा भिडियोको फोटो काटेर पठाउँछन् होला, कोहीले अब चाहिँ पानको पात पनि पठाउँछन् होला होइन।
हजुर
जे होस् आएको छन् भनेर बुझ्नु पर्यो।
पर्यो।
आउनेलाई चाहिँ सिधै ब्लक हान्नुहुन्छ।
हजुर, ब्लक हान्छु।
अनि बोल्दै हुन्न त त्यति धेरै बोलाएको बोलाइ गर्नुसँग।
यस्तो एक त सानोतिनो काममा अल्झिरहेको हुन्छु म, धेरै बोल्दैन। यदि बोलिहालेँ भए पनि आज बोल्ने कार्यक्रम हुन्छ, भोलि नम्बर, अनि त्यसपछि भेट,
अनि भेटिसकेपछि अनि
अनि I love you भन्न, अनि तिमी मन पऱ्यो यता दायाँ बायाँ हुन्छ क्या, अनि त्योभन्दा चाहिँ नबोलेपछि राम्रो।
बोल्दै नबोल्ने ब्लक हान्ने सिधै। राम्रो है। ओके। अनि भीमाजी हजुर त भन्नु न, अलि सुन्दिनँ के।
हजुर हजुर हजुर।
तपाईँले दोहोरी गाउन आउँछ?
दोहोरी गाउन
मङ्गलसँग दोहोरी गाउनु पर्ने हुन्छ हाम्रो कार्यक्रममा आइसकेपछि,
फर्काउन चाहिँ आउँदैन, एक लस चाहिँ गाउन चाहिँ आउँछ होइन, तर त्यो फर्काउने कार्यक्रम चाहिँ त्यति आउँदैन।
फर्काउन आउँदैन।
हजुर।
अनि तपाईँ गीत सङ्गीतमा हुनुहुन्छ, तपाईँलाई के लाग्छ आफ्नो जिन्दगी नै गीत सङ्गीतमा बिताउँछु जस्तो लाग्छ कस्तो लाग्छ?
कस्तो लाग्छ भन्दा एक त अब गडको गिफ्ट हो जस्तो लाग्छ म्युजिक होइन, जसलाई स्वर कला कला दिएको हुन्छ त्यो सब चिजलाई बुझ्नुपर्छ र अगाडि पनि बढ्नुपर्छ। कस्तो हुन्छ अब समय परिस्थिति, अब गडले कतिको साथ दिनुहुन्छ, म त्यो सब चिजहरू पनि अलिकति मान्छु भनौँ न, 50% चाहिँ मान्छु क्या। अब हेर्दै जाऊँ कस्तो हुन्छ, कतिसम्म गइन्छ, कतिसम्म साथ दिनुहुन्छ श्रोताहरू र सबैजनाले कतिको साथ दिनुहुन्छ हेरौँ।
भनेपछि तपाईँ कहाँसम्म आफ्नो जिन्दगी साङ्गीतिक क्षेत्रमा रहेर चलाउने हाम्रो दर्शक श्रोता र भगवान्को हातमा छोडिदिनु भयो नि त।
हजुर।
अनि तपाईँको तरकालीवाली पनि निकै चलेको गीत हाम्रो दर्शक श्रोताहरूले तपाईँको मुखारबिन्दुबाट सुन्न चाहनुहुन्छ, एक लाइन सुनाइदिनुहोस्।
ओके। सोझी साझी मरी म त किसान कि छोरी म त, ल्याङ ल्याङ गर्छौ कान्छा तिमी पछि पछि परी, एउटा हातले कहिले पनि बज्दैन भो ताली, दुनियाँको के भर पर्नु सबै हुन्छन् जाली जाली जाली, म त तरकाली वाली, म त तरकाली वाली। Thank you.
म त दाँत फुकालेको वाले, म त दाँत फुकालेको वाले है। निकै नै रमाइलो कुराकानी गरिरहेका छौँ कार्यक्रम हेलो साथीभाइ हेरेर साथ दिइराख्नु भएको छ। पक्कै पनि हामी रमाइलो कुराकानी गरिरहेका छौँ। भीमाजी, तपाईँको जन्मघर कता हो भन्न चाहन्छु?
ओके, मेरो जन्मघर अर्घाखाँची जुकेना गाविस वार्ड नम्बर 9 मा भएको थियो पुरा भन्नुपर्दा, तर अहिले त्यो ठाउँमा हामी छैनौँ, गाउँबाट सरिसकेर ठाडा भन्ने ठाउँमा छौँ, अहिले त्यहीँ नै छौँ भनौँ न।
हजुर, अहिले बसाइ काठमाडौँ।
हजुर, काठमाडौँ।
घर परिवारमा को को हुनुहुन्छ?
मम्मा अनि ड्याडी अनि दुईवटा दिदी एउटा दादा, हामी धेरै छौँ, भाइ बहिनी अनि म।
कतिजना सबै गरी?
8जना।
जस घर परिवार तपाईँको यो साङ्गीतिक जीवन र साङ्गीतिक यात्रा छ नि, यसमा पुरा के अरे सपोर्ट, साथ सपोर्ट के कस्तो छ?
100मा 100% सपोर्ट छ, स्पेसली मेरो मम्मा र दिदी भनौँ न।
भनेपछि अनि गीत सङ्गीतमा लाग्ने मान्छेलाई गाउँघरतिर अथवा सबैले राम्रो मान्दैनन्, यो गीत सङ्गीतका कलाकार लाइनको यस्तै हो भन्ने कुरा पनि मैले सुन्छु। यस्ता कुराहरू तपाईँले सुन्नु भएको छ कि छैन र तपाईँ सुन्नु भएको छ भने तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
मैले नबुझेर हो कि यो सब कुराहरू है, सिधा भन्नुपर्दा मैले खासै सुनेको छैन र एक त म त्यो कुराहरूलाई मतलब पनि दिँदैन। त्यस्तो मतलब दियो भने अगाडि पनि बढिँदैन। मान्छे कस्तो हुन्छ भने बजारमा छोटो लुगा लगाएर हिँडे पनि मान्छेले के भन्छन्, ल यो खत्तम भयो, यो बिग्री भन्छन् होइन। कुर्ता सुरुवाल लगाए पनि यो बेहेन्जी भयो भन्छन् होइन। त्यही भएर म त्यो सब कुराहरूमा ध्यान दिइनँ र म भन्छु कि तपाईँहरूको पनि छोराछोरी हुनुहुन्छ होला होइन, उहाँहरूको पनि इच्छा हुन्छ, पछि त्यो सब चिज आफ्नो बच्चाले पनि गर्न सक्छ। त्यसैले कसैको लाइफमा बोल्नुभन्दा अगाडि हजारौँ पटक सोचेर मात्र बोल्नुहोस् भन्न चाहन्छु।
पक्कै पनि राम्रो कुरा भन्नुभयो। कार्यक्रम हेलो साथीभाइ हेर्दै हुनुहुन्छ र तपाईँहरू पनि गीत सङ्गीतमा लाग्ने मान्छेलाई, व्यक्तिलाई यदि नकारात्मक हिसाबले हेर्नुहुन्छ भने तपाईँले पनि आफ्नो भविष्य अथवा आफ्नो छोराछोरीको बारेमा सोचेर मात्र बोल्नुहोस् भनेर हाम्रो भीमाजीले भन्नुभएको छ र मेरो भनाइ पनि त्यही नै हो। किनकि गाउँघरतिर अथवा धेरै भन्छ नि, सिधै भन्नुपर्दा कलाकार, ड्राइभर, पुलिस एउटै एउटै हुन् भन्छन्। ड्राइभर पुलिसलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
मैले एकदमै मान्छु है ड्राइभर पुलिसहरूलाई चाहिँ, किनभने हामी घर जानु पऱ्यो भने त्यत्रो दुःख गरेर हामीलाई घरसम्म पुऱ्याउनुहुन्छ उहाँले होइन। अनि त्यसपछि पुलिसहरूको त अब कुरै नगरौँ, देशको रक्षा गर्ने मान्छे, अब गड सम्मानकै हो भनौँ न। मैले धेरै मान्छु उहाँहरूलाई चाहिँ।
भनेपछि कलाकार, पुलिस, ड्राइभरको पेसा पनि एउटै एउटै लगभग एउटै पनि मान्नुपर्छ, सम्मान गर्नुपर्छ हामीले उहाँहरूलाई। आफ्नो कसैले पनि कसैको काम हुन्छ नि त्यसलाई घोचाएर हच्चाएर बोल्छ भने त्यो चाहिँ अलि नराम्रो नै हुन जान्छ होला होइन? अनि भीमाजी
हजुर।
हाँसिराख्नु भएको छ, आज के खानु पऱ्यो?
आज त्यस्तो स्पेसल थिएन, बन्दा खाइयो।
बन्दा खाइयो।
हजुर हजुर, बन्दाको सब्जी खायो भनौँ न।
बन्दा मात्र खानुभयो? बन्दाको सब्जी खानुभयो। बन्दाको सब्जीमा खुर्सानी हाल्नुभयो कि नै?
नै, म एकदम सिम्पल खान्छु।
चिनी हाल्नु भएको र नुन हाल्यो भने चिनी हाल्नु भएको थियो अरे नि हो।
नै त्यस्तो होइन, सिम्पल पानीमा मात्रै उमालेर खान्छु भनौँ न। अनि हल्का नुन, हल्का नुन, अनि त्यसपछि बेसार, अनि त्यसपछि पानी। म सिम्पलै मन पराउँछु।
अनि तपाईँ कुन पाल त छ नाकमा अनि नलगाएर हिँड्नु भएको छ, के हो कुराकानी
नोज अलि मोटो छ, त्यही भएर म्याचिङ हुँदैन कि भनेर।
है? अनि मगरको छोरी होइन तपाईँ?
हो, थाहा थाहा।
नाक चाहिँ किन ठुलो त?
यो गड गिफ्ट भन्दा हुन्छ।
बाबा मम्मीको मिक्स भएर हो कि?
त्योभन्दा पनि मम्मी ड्याडीको त त्यस्तो खासै छैन है।
मम्मी ड्याडी दुवैजना नै मगर नै हुनुहुन्छ, मगर नै हुनुहुन्छ?
न्यु मम्मी नेवार परिवारबाट हुनुहुन्छ।
हो, मैले भन्न खोजेँ कस्तो थाहा पाउँछु नि है मैले।
हजुर
मम्मी चाहिँ नेवार, बाबा चाहिँ मगर।
हजुर।
कार्यक्रम हेलो साथीभाइको हामी अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। निकै नै रमाइलो कुराकानी गरिरहेका छौँ भीमाजी। अनि मैले तपाईँलाई सोध्न बिर्सेको, तपाईँले भन्न चाहेको केही छ?
मैले भन्न चाहेको चाहिँ त्यस्तो केही छैन है, तर एक चिज भन्न चाहन्छु कि लास्टमा गएर म्युजिक भनेको चाहिँ धेरै राम्रो चिज हो, नराम्रो नसोचिदिनुहोस्। हामीले जसरी दुःख गरिरहेका छौँ त्यो चिजलाई बुझिदिनुहोस्, माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्। म्युजिक दुःख सुख ह्याप्पी जस्तो सुकै टाइममा पनि एकदम साथ दिने चिज हो। त्यो चिजलाई चाहिँ हजुरहरूले बुझ्नुहोस्। म बिन्ती गर्न चाहन्छु यो चिजका लागि चाहिँ बुझिदिनुहोस्, माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु लास्टमा। र प्रोग्राम हेरेर बस्नुहुने सम्पूर्णलाई पनि thank you भन्न चाहन्छु।
पक्कै पनि भीमाजी आफ्नो बिजी व्यस्ततालाई त्यागेर भए पनि हाम्रो कार्यक्रम हेलो साथीभाइको निमन्त्रणालाई स्वीकार गरी आएर यसरी बोल्ने समय दिनुभयो, तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र तपाईँको साङ्गीतिक यात्राको सफलताको कामना गर्न चाहन्छु। कार्यक्रम हेलो साथीभाइ रामबिरै मङ्गले अनि साथीभाइ डिजिटल म्युजिक प्रणालीको तर्फदेखि र अहिलेलाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
नमस्ते अनि thank you.
गीत सङ्गीतको फाँटमा नौलो आयाम, नेपाली मौलिक कला र संस्कृतिको अथक पहरेदार, यो हो साथीभाइ डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 9849993685, 9809993981।
तपाईँको साथीभाइ, मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ।